हेलो एन्ड नमस्ते। आज चाहिँ हामी गोर्ले झर्ना जाँदैछौँ। मिलडाँडा चैनपुरबाट भर्खर बाटो लाग्यौँ। अगाडि चाहिँ हुनुहुन्छ मिलन सर, सोनिका मिस र उहाँहरू बाबु, अनि हामी चाहिँ दुईजना छौँ, मिलन मिस र म। चाहिँ गाउँ एकदम राम्रो छ। यसो कहिलेकाहीँ त घुम्दै गर्नु पऱ्यो नि त। अब चाहिँ पिच रोड सक्यो, पिच रोड सकेर अफ रोड सुरु भएको छ। चैनपुरबाट लगभग 3 किलोमिटर जति हिँडेपछि चाहिँ पिच सकिन्छ, त्यहाँदेखि अब अफ रोड सुरु भएको छ। अब चाहिँ अफ रोडै अफ रोड छ होइन, बिचमा पनि पिच रोड छ होइन। त्यो बिहिबारे बजारमा थोरै चाहिँ छ, नत्र भने हामी अफ रोडै अफ रोड कुद्नुपर्ने छ। अब बाटोको अवस्था चाहिँ यस्तो रहेछ गाइज। अहिले हामी कटहरे पुग्न आँट्यौँ। ए मिलन सरले त ओह्राल्नु भएको छ। लु अब जुत्ता त माया गरेर त्यस्तै हो, यस्तो हिलोमा जुत्ता माया गर्न थाल्यो भने जिउै पस्नु सक्छ। त्यही भएर जुत्ता त्यस्तो धेरै जोगाउनु हुँदैन, गरम हाल्नुपर्छ गाइजी। यसरी मिलन सर त डिलडिल लानु भएको छ, म डिलडिल लाँदिनँ। गाइज अहिले चाहिँ हामी हिउँखोलामा आइपुग्न आँट्यौँ। हिउँखोलाको बाटोको अवस्था चाहिँ यस्तो छ, पानी नपर्दा त ठिकै ठिकै, यदि पानी पर्यो भने चाहिँ यो बाटो नआउनु होला। यो चाहिँ पोहोराको बाढी चाहिँ यस्तो बनायो होइन, पोहोर होइन परारको बाढी हो यो। अनि हिउँखोलाको पुल चाहिँ बाँकी राखेको छ नि त यहाँ चाहिँ, यो चाहिँ दोबारेको पुल भन्छन् होइन, यो दोबारेको पुल चाहिँ बाँकी छ। अनि तल भन्ज्याङको फेदीमा भएको पुल चाहिँ बगाइहाल्यो, त्यो चाहिँ भर्खरै कम्प्लिट भएको थियो क्या, कम्प्लिट हुने बित्तिकै बगायो। अनि यहाँ भएको पुलको चाहिँ वारी र पारीको भएको वालहरू चाहिँ बगाएर लगेकोले गर्दाखेरि बिचमा पुल मात्रै बाँकी रहेको थियो। अनि वारीपारी वाल लगाएपछि त अनि सजिलो भयो नि त, छिटो पनि भयो होइन। यहाँको पुल चाहिँ बनिहाल्यो। अनि अहिले चाहिँ 5 खम्बा जानको लागि यो पुल एकदम राम्रो छ। बाटो चाहिँ अब ठिकै छ, बन्दै रहेछ। 83 सालसम्ममा यो खोलासम्ममा चाहिँ पिच हुने भन्ने कुरा छ। अब हेरौँ कहाँसम्म यो सफलता हो। एक्टिभेट पनि भइसकेको छ। अहिले चाहिँ हामी हिउँखोला पुग्यो।
दोबाने खोला यसलाई यो खोला भन्छ।
बिसाउने कि जाने, बिसाउने जाने
भयो कि
खिचिरहेको नि। यात्रा एकदम अगाडि बढिरहेको छ। अहिले हामी 5 खम्बा टेक्यौँ। अनि अब चाहिँ जानु छ नि त, निकै टाढा पुग्नु छ आज। अहिले चाहिँ हामी पुगेर फर्किनेछौँ आज नै। अहिले चाहिँ हामी बिहिबारे पुग्यौँ, वाना बिहिबारे बजार। यता मिसहरू फोटो खिच्दै हुनुहुन्छ, सरले खिचिदिँदै हुनुहुन्छ। यहाँ चाहिँ अब थोरै पिच रोड भेटियो यहाँबाट केही अगाडिसम्म। हेलो सलोन, हाई गरौँ। यो चाहिँ बिहिबारे बजार। अब हामी यहाँबाट अगाडि बढ्छौँ। 1 किलोमिटर जति चाहिँ यहाँबाट पिच छ होला, त्यहाँदेखि फेरि अफरोडै सुरु हुन्छ। यो चाहिँ भैँसी चोक, यहाँ चाहिँ भैँसी काट्ने भएर होला भैँसी चोक भनेको। निमनगढी जाँदाखेरि चाहिँ यहाँबाट उँभो छुटेर जानुपर्छ। अब हामी यहाँबाट चाहिँ निस्किँदैनौँ, अनि भिरकुना निस्किन्छौँ। अनि भिरकुनाबाट माथि अहिले चाहिँ हामी भिरकुना पुग्यौँ। यो चाहिँ भिरकुना, यहाँ तलतिरबाट अलिक तलतिर पर्छ वाना बजार चाहिँ। हामी चाहिँ वाना बजार निस्किनौँ नि त, वाना बजार ननिस्किकन तलतिर लाग्यौँ।
सरहरू पनि हुनुहुँदो रहेछ। फर्किने
यो चाहिँ भिरकुना बजार, भिरकुना चोकको चोक भनौँ न, यहाँ बजार भन्दा नि भयो। अब हामी यहाँबाट यतातिर जान्छौँ। यो चाहिँ वाना बजारबाट आउने बाटो। अब यहाँबाट अब केही खानेकुराहरू त लानु पऱ्यो नि त झर्ना घुम्नुको लागि, अनि केही लिएर जाने भनेर हामी आएको यहाँनिर। अहिले चाहिँ हामी भिरकुनाबाट अगाडि बढ्यौँ। के छ हजुर?
भयो।
अहिले चाहिँ हामी आइतबारे पुग्यौँ। यहाँबाट लेफ्ट साइड उँधो जाँदाखेरि चाहिँ टाइगर चोकतिर जान्छ भने बाटो आएको। यहाँबाट आएर योभन्दा अगाडि चाहिँ अब हामी झर्ना जाने बाटो भइहाल्यो। यहाँबाट लेफ्ट साइड यता आउँदा चाहिँ के भन्छ टाइगर चोक जाने बाटो। यहाँ पजल मार्टबाट चाहिँ हामी कुरमुरे किन्दैछौँ।
अनि महादेव थान जाने बाटो चाहिँ यहाँबाट उँभो पनि जान्छ, महादेव थान जाने बाटो। अहिले चाहिँ हामी आइतबारेमा छौँ, अब हामी यहाँबाट अगाडि बढ्छौँ। बाह्र विषयतिर जान्छ भने यो माथिल्लो बाटो चाहिँ अब हामी के भन्छ घोर्ले झर्ना जाँदैछौँ।
भयो भयो नछुट न।
हाँडी खर्कबाट चाहिँ राइट साइड जानु पऱ्यो, लेफ्ट साइड गयो भने चाहिँ के भन्छ बाह्र विषय जाने बाटो है त गाइस होइन। हाम्रो यात्रा एकदमै अगाडि बढिरहेको छ। यहाँतिरको अवस्था बाटोको हेर्दाखेरि लगभग राम्रै छ होला जस्तो छ होइन। ग्राभेल गरेको बाटो रहेछ गटङटङसँगले। अनि बाइक गाडीहरू पनि एकदमै धेरै कुदिरहेको जस्तो देखिन्छ यसो हेर्दाखेरि। त्यसले गर्दाखेरि झर्ना जानेहरूको सङ्ख्या चाहिँ एकदमै छ होला जस्तो छ है। अहिले चाहिँ हामी अब झर्नाको लगभग नजिक नजिक पुग्न आँट्यौँ। यहाँ पर यो पुल देखेको भन्दा भित्तामा रहेछ होइन, त्यहाँदेखि उँभो छ झर्ना चाहिँ। अनि साथीहरू यहाँ अगाडि हुनुहुन्छ धेरैजना। बाटो एकदमै टाढा नै रहेछ भनौँ न होइन। कुसुवाको पनि डाँडामै पुगेर अझै माथि निस्किनु पर्ने रहेछ नि त। अनि कुसुवाको स्कुलबाट टर्निङ घुमेर तेर्सी आउने, अनि फेरि उभै उँभो उँभै उँभो टर्निङै भन्ने त कति हो कति। अब चाहिँ हामी लगभग लगभग पुग्न पुग्न आँट्यौँ।
ल भयो होला।
के राख्नु सरले?
यही हो झर्ना,
यही झर्ना।
यही हो।
सर मिसहरू चाहिँ हिँड्दै आउँदै हुनुहुन्छ एकदम होइन, रमाइलो छ र एकदम रमाइलो छ। अनि गाडी राखेर बाटोदेखि चाहिँ थोरै अगाडि हिँड्नुपर्ने रहेछ।
गाडी राखेर हिँड्दै हिँड्दै आउनु भने चाहिँ अनि अलिक टाइम निकालेर ट्रेकिङ हाइकिङ गर्नु चाहिँ गजब हुनेछ।
हाँडी खर्कदेखि हिँडेर आउन नि पारिपट्टिबाट निकै रहेछ फेरि।
बिस्तारै नै आनन्दमा एक दुई दिन टाइम लिएर,
हजुर,
बिहानै हिँड्नुपर्ने रहेछ।
यो झर्ना चाहिँ अझै व्यवस्थित हुँदो रहेछ, बाटोहरू चाहिँ सफा छ। अनि साइड साइडमा खोइ यो फुलहरू रोप्नु है, के रोप्यो हो देखाइदिउँ न, मजाले बारे रहेछ। अनि गुराँसको फुल रहेछ, गुराँस रोपेको रहेछ, यो क्या रोपेको। अनि अब अनि किन हुँदैन हौ यो चाहिँ साइड साइडमा ऊ झर्ना अब लगभग लगभग पुग्नै आँट्यो भन्दा हुन्छ।
त्यही हो त।
यो पारिपट्टि झर्ना होइन, यो तल खुर्किला खुर्किलाहरू रहेछ, एकदम सिमेन्टी ढलान गरेको होइन, राम्रो खुर्किलाहरू छ, चट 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 परेको टक्क होइन। यहाँ यो पुल, यो चाहिँ यो कुसुवा खोलाको वारिपारि जोड्ने पुल भइहाल्यो। अनि यो पारी देखिएको चाहिँ मूल गाउँभन्दा यता वारिपट्टि, यहाँ तल हाँडी खर्क भन्दै थियो त्यहाँतिर चाहिँ। अनि फाइनल्ली हामी चाहिँ अब झर्ना पुग्यौँ भन्दा पनि हुन्छ होइन। झर्ना यस्तो छ यहाँनिर, जो अलिकति भर्खर पाटोहरू देखिँदैछ होइन। यो चाहिँ झर्ना एकदम दामी छ नि त। अनि फाइनल्ली हामी आइपुग्यौँ होइन। अनि यतापट्टि चाहिँ मेन झर्ना चाहिँ यहाँ छ, उतापट्टि यस्तो सहायक भन्नु पनि हुन्छ होइन। अनि टक्क यहाँ पुल भइहाल्यो। यहाँ तल नुहाउँदै पनि हुनुहुन्छ कोही कोही होइन। कति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, पुलमा पनि हुनुहुन्छ, यहाँ तलतिर पनि हुनुहुन्छ। हेलो, झर्ना आइपुगिरहेको कस्तो लागिरहेछ?
झर्ना एकदम त्यो बाटो पनि हामी बिर्सिन्छौँ।
झर्नामा चाहिँ एकदम रमाइलो, फेरि पौडी खेल्ने पनि भइरहेको छ यहाँनिर। बाटोहरू चाहिँ एकदमै राम्रो रहेछ। यो चाहिँ झर्ना भइहाल्यो हाम्रो गोर्ले झर्ना। यता हेर्ने मान्छेहरू पनि कति धेरै छन् होइन। सन्देशहरू चाहिँ कता जानुभयो भन्दाखेरि त्यहाँनिर फोटो खिच्दै हुनुहुँदो रहेछ। फाइनल्ली घोर्ले झर्ना पुगियो। पुलदेखि उँधो हेर्दा, पुलदेखि तल हेर्दा चाहिँ निकै हाइटमा रहेछ यो पुल चाहिँ है। पुल चाहिँ निकै हाइटमा छ। झर्ना भइहाल्यो। यहाँ तल नुहाउने, टिकटक बनाउने, भिडियो खिच्ने एकदम भइरहेछ होइन। यो चाहिँ घोर्ले झर्ना, यो चाहिँ कुस्वा खोलामा छ, पाँच खपन। बाटो समग्रमा राम्रो रहेछ भन्दा पनि हुन्छ होइन। यतिखेर बर्खातिरको बाटो एकदम राम्रो छ। अनि यता हामी उँधोबाट आएको, तल हाँडी खर्कबाट उँभो चाहिँ हिँड्दै आउँदा पनि हुने रहेछ। यस्तो छ। कति धेरै फोटो खिच्ने भिडियो खिच्ने त अब समग्र भइहाल्छ होइन। गोर्ले झर्ना त्यो चाहिँ यहाँ आइपुग्ने निकै सोख थियो नि त होइन। अब धेरैजना मान्छे आइसक्नु भएको थियो होइन। टिकटक खोल्यो खालि घोर्ले झर्ना देखाउने होइन। अनि अब हामी चाहिँ कहिले पुग्नु कहिले पुग्नु भइरहेको थियो नि त, अनि आज चाहिँ फाइनल आइपुग्यो। तर सोचेको भन्दा चाहिँ धेरै टाढा हो है। तर बाटोको अवस्था चाहिँ यहाँ आइपुगेपछि यो झर्ना देखेपछि चाहिँ पुरा बिर्साइदिने रहेछ क्या, यस्तो दामी छ है। यहाँ इन्द्रेणी पनि देखिरहेको छ। ल हामीले चाहिँ अहिले अब पुलमा फोटो खिच्यौँ, यहाँ तल चाहिँ जाने बाँकी छ। अनि अब यहाँ चाहिँ ब्याकमा छ, ब्याकग्राउन्डमा छ यहाँनिर घोर्ले झर्ना तपाईँहरू देखिराख्नु भएको छ, एकदमै राम्रो छ होइन, बबालै छ। एकपल्ट चाहिँ अवश्य आउनु होला तपाईँहरू पनि, यस्तो राम्रो छ होइन। आमामा, तर पानी पऱ्यो भने चाहिँ बाटोमा बिजोग हुनेवाला छ। पानी पऱ्यो भने चाहिँ नआउनु, पानी परेको छैन भने चाहिँ र खुल्ला मौसम छ भने चाहिँ एकदम बबाल, बाटो एकदमै राम्रो छ। चैनपुरबाट हामी चाहिँ 3 घन्टामा आइपुग्यौँ होइन, बाटो अलिक खराब खराबै भन्नुपर्छ है। अनि यस एकदम रमाइलो छ, राम्रो छ, तपाईँहरू पनि आउनु होला घोर्ले झरना। अब हामी चाहिँ यहाँ तल जानेछौँ, यहाँ तल जानेछौँ। अनि तल गएर यो तल त्यो गुवा देखिरहेको छ नि त, त्यहाँनिर पौडी खेल्न पनि मिल्ने रहेछ। त्यहाँनिर जान्छौँ हामी, भिडियोहरू पनि बनाउँछौँ, फोटोहरू पनि खिच्नेछौँ। त्यहाँ पछाडि अब हामी फर्किन्छौँ। अनि त्यस पछाडि चाहिँ त्यहाँसम्म चाहिँ हामी जानेछौँ है त। यहाँ तलबाट पनि हेरिदिनु होला कस्तो बनिन्छ भनेर। ए माथि पुलमा फोटो भिडियोहरू खिच्यौँ होइन, एकदमै रमाइलो छ। अनि अब हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँ तल एकदमै राम्रो छ यहाँनिर, त्यो छैन यस यो झर्नामा आउनको लागि डेन्जर छैन क्या। जस्तो अन्तको झर्नातिर जाँदाखेरि यसो मैले हेरेको है, कस्तो क्या त्यो झर्नामा बस्दाखेरि वारिपारिबाट ढुङ्गाहरू झर्ने सम्भावनाहरू भएकोहरू कस्तो धेरै हुन्थ्यो नि त। तर यो घोर्ने झर्नाहरू बिन्दास छ क्या, यहाँनिर कुनै डर नमानिकन मजाले आनन्दसँग तपाईँहरू घुम्न सक्नुहुन्छ। यो घोर्ले झर्ना चाहिँ एकदमै राम्रो छ, रमणीय छ, आनन्द होइन। अनि अब हिउँदमा त पानी अलिक सानो हुन्छ होला, बर्खामा आउनुभयो भने चाहिँ बब्बाल दामी क्या। अहिले चाहिँ है एकदम हाम्रो यो घुम्ने मौसम पनि हो नि त, त्यसले गर्दाखेरि यो बेलामा आउँदाखेरि चाहिँ एकदम राम्रो छ। यहाँ आएको बेलामा केही कता पानी परिहाल्यो भने यहाँनिर पानी पऱ्यो भने बस्ने ठाउँ पनि छ। अनि यहाँ चाहिँ फोटोहरू पनि खिच्दै हुनुहुन्छ, तर फोटो खिच्दा यो ढुङ्गामा जानु चाहिँ अलिक डेन्जर डेन्जर छ, हेर्दाखेरि चिप्लो छ, चिप्लेर झऱ्यो भने चाहिँ तल हो नि त सिधै। वाउ दामी छ क्या, दामी। गर्मी भयो भने स्विमिङ पनि गर्न सकिन्छ है, राम्रो छ नि त एकदम कञ्चन पानी होइन। हाम्रो मिसहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। त्यहाँ जान चाहिँ अलिक डेन्जर छ क्या, चिप्लो छ र पनि चिप्लोको प्रवाह नै नगरिकन जाने हो होइन। अहिले घोर्ले झर्नामा हुँदा हुँदै इन्दिरा बहिनी पनि आइरहेछिन्। उनीहरू आएको चाहिँ थाहा थिएन, एकैचोटि यहाँ भेट भयो, मामालाबाट आएको अरे नि त घुम्नलाई। ल है यस्तो छ झर्ना चाहिँ एकदम, तपाईँहरू पनि आउनु होला। झर्ना चाहिँ टाढा छ नि त, अनि आउँदा भोक लाग्छ भनेर हामीले चाहिँ बिउ चाउचाउहरू होइन लिएर आएको थियौँ, अहिले चाहिँ हामी खाँदैछौँ। झर्ना आइपुग्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो, खुट्टा चाहिँ दुखिसक्यो मेरो,
रमाइलो फिल भइरहेको छ होइन, भोक पनि मेटिरहेको छ, त्यत्रो बाटोहरू पनि सबै।
बाटो चाहिँ घरिघरि चाहिँ अब बाइक डुब्ने गरी नै डुबाएर ल्याउनु पर्दो रहेछ कुनै कुनै खोल्सामा चाहिँ, गहिरो पनि रहेछ नि त।
गाह्रो रहेछ बाटो।
जस एकदम रमाइलो छ। हामी चाहिँ अहिले खाजा खाँदैछौँ। अब खाजा खाएर यहाँ तलतिर अझै झर्ना पुग्नै छ नि त, मेन झर्ना तलतिरबाट हेर्ने हो अनि भिडियो खिच्ने, त्यहाँपछि चाहिँ हामी फर्किन्छौँ। अहिले चाहिँ हामी खाजा खाइ रेवाले अगाडि आइसक्यौँ। अब यतापट्टि चाहिँ झर्ना देखिँदै हुनुहुन्छ।
हेलो, हामी अब अगायौँ, खाजा खाएर अगाएका छौँ।
अहिले चाहिँ हामी फाइनलमा आइपुग्यौँ।
अब गएर पौडी खेल्ने।
पौडी खेल्ने ठाउँ छ नि त यहाँ अगाडि। अब हामी चाहिँ पौडी पनि खेल्ने भन्दै हुन्छ मिलन सर चाहिँ, म चाहिँ खेल्दिनँ होइन। अनि अब यहाँ अगाडि यहाँनिर नै पानीको बाफको हावा एकदमै आइरहेको छ। यहाँनिर हाम्रो इन्दिरा बहिनी पनि छन् यहाँनिर, एकदम राम्रो छ। यहाँनिर देख्दै हुनुहुन्छ पौडी खेल्ने ठाउँ छ यहाँनिर चाहिँ अगाडि। म यहाँ अगाडि गएर पनि फेरि देख्दैछु। यहाँ चाहिँ एकदमै धेरै हावा आउँदो रहेछ, सासै रोक्ने गरेको। यहाँ कति धेरै हावा आइरहेको छ यहाँ चाहिँ, एकदम राम्रो छ, बब्बाल छ ठाउँ चाहिँ है। फाइनल्ली घोर्ने झर्ना यही हो होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, रमाइलो छ, बिन्दास छ है। झर्ना मैले पुरै देखाउन खोजिरहेको छु त्यहाँ माथिबाट।
हामी चाहिँ अब फाइनल्ली घोर्ले झर्ना पनि घुमिसक्यौँ होइन। घोर्ले झर्ना घुमेर अब चाहिँ हामी फर्किन फर्किन लागेको, यहाँ अगाडि छौँ होइन। उहाँहरूले चाहिँ भिडियो पनि खिच्दै हुनुहुँदो रहेछ। अब यहाँनिर सर्मिसहरू अब अन्तिम चरणको टिकटक बनाउँदै हुनुहुन्छ नि त यहाँनिर होइन। अनि ए यो चाहिँ घोर्ले झर्ना फाइनल्ली आज घुम्यो।
यस्तो रहेछ, एकदम रमाइलो छ।
सरी सरी हेरिसक्यो।
हामी अब घुमिसकेको, अब फर्किनु।
सरी हेलो, यो झर्ना घुमिसक्दाखेरि कस्तो लागिरहेछ? एकदम रमाइलो। जान मन लागेको छैन तर हामी पुग्नुपर्ने धेरै टाढा छ अझै। अनि आउँदाखेरि चाहिँ हामीलाई 3 घन्टा लागेको थियो, अब फर्किँदा कति लाग्छ थाहा छैन, र पनि ठिक छ, एकदम रमाइलो छ। अनि
दीपक सर यहाँ भिडियो बनाउँदै हुनुहुन्छ,
मिलन सर, अहिले झर्ना घुमिसक्दा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो।
हजुर
यो घुम्नै पर्ने ठाउँ रहेछ हाम्रो चाहिँ सङ्खुवासभा जिल्लाको पाँचथपन नगरपालिका वार्ड नम्बर 1 मा पर्ने अत्यन्तै सुन्दर प्राकृतिक दृश्यहरू राम्ररी हेर्न पाइने, अवलोकन गर्न पाइने रहेछ। एउटा चाहिँ रिफ्रेस हुने रहेछ। तपाईँहरू पनि कोही घुम्न चाहनुहुन्छ भने नछुटाउनु होला, एकदम रमाइलो छ।
ओके, ल हाम्रो आजको यो घोर्ले झर्ना देखाउने भिडियो चाहिँ यति नै रहनेछ। ल अपडेट रहँदै रहनु होला। भिडियो फुल हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Okay, bye bye.